गणतन्त्र, मौलिक हक, लोकतन्त्रको विकल्प छैन अब नेपालमा। 35 वर्ष करिब करिब भएछ। 35 वर्षमा 30वटा सरकार बदलिएछ। राजनीतिक अस्थिरता र काङ्ग्रेस कम्युनिस्टहरूले नै सत्ता चलाएको हो नि, नेतृत्व उनीहरूको थियो। हामीले त कहिलेकाहीँ यसो सघाइदिए मात्रै हो कहिलेकाहीँ है।
तर त्यो अस्थिरताको त तपाईँहरूलाई पनि फेरि आउँछ नि।
हामीलाई हामीमाथि अस्थिरता लादिएको छ, अनि हातखुट्टा बाँधिया छ, अनि यो दौड्न सकेन भनेर आरोप लगाइन्छ। यो आरोप लगाउनेहरूको चाहिँ मानसिकता नै गलत हो। हामीले काङ्ग्रेस या कम्युनिस्टसँग संविधान संशोधन लगायतका विषयमा सम्झौताका आधारमा सहयोग गरे हो, तर उनीहरूले कार्यान्वयन गरेन। जे काण्ड भएका छन् भने छानबिन गरेर किन अख्तियार छैन र सरकार छैन र तलब खाने के काम गरेर बसेको छ? यदि भएको होइन भने स्टन्टबाजी किन? सबभन्दा बढी गरिबी, बेरोजगारी, उत्पीडन, स्वास्थ्य समस्या, शिक्षामा पछौटेपन, आर्थिक रूपले पछौटेपन, यिनै सबैभन्दा ठुलो थ्रेट र चुनौती हो यहाँको। यो व्यक्ति र विचार होइन, त्यो त प्रतिस्पर्धा हो, त्यो नभए त मजै आउँदैन।
नमस्कार, चुनावी रिपोर्टिङको क्रममा हामी अहिले शम्भुनाथको कठौना बजारमा आइपुगेका छौँ। यो सप्तरीको क्षेत्र नम्बर 3 हो र यहाँ यो क्षेत्रबाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव उम्मेदवार हुनुहुन्छ। आज हामी उहाँसँग यो बसाइमा चुनाव सम्बन्धी विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ अनलाइन खबरमा।
धन्यवाद।
तपाईँलाई म धेरै अगाडिदेखि नै राजनीतिक रिपोर्टिङ गर्ने क्रममा चिन्दै आएको छु। 20 वर्ष भयो तपाईँ राइज हुनुभएको मधेस आन्दोलन पछाडि, मधेस आन्दोलनको झन्डै 20 वर्ष चलिरहेको छ। यो 20 वर्षमा तपाईँ विराटनगरबाट उठ्नुभयो, सुनसरीबाट उठ्नुभयो, सप्तरीबाट उठ्नुभयो, त्यहाँ छोडेर पर्सा पुग्नुभयो, फेरि सप्तरी 3 मा आउनु भएको छ। यो चुनावी गोलचक्कर तपाईँलाई किन परिरहेछ?
अब सबै ठाउँका मान्छेहरूले माया गर्छन्, ल आउनुहोस् चुनाव लडौँ यहाँबाट भनेर रिक्वेस्ट गर्छन्। अब उहाँहरूको रिक्वेस्ट, चाहनालाई सम्मान त गर्नु पऱ्यो नि।
उहाँहरूको चाहना हो कि तपाईँ आफूलाई थ्रेट महसुस गरेर घुम्दै हिँड्नु भएको छ?
होइन, त्यस्तो छैन। मधेसमा मधेसीमाथि थ्रेट त चुनावमा या अन्य अवसरमा कहाँबाट हुने र, होइन? मधेसमा त्यस्तो केही थ्रेट छैन।
तपाईँ सप्तरी 2 को उम्मेदवार हुनुहुन्थ्यो, अघिल्लो वर्ष चुनाव हार्नुभयो, त्यस पछाडि उपचुनावबाट तपाईँ 12 जानुभयो, 12बाट नै फेरि उठ्न सक्नुहुन्थ्यो, फेरि सप्तरी 3 मा आउनुभयो, फेरि 2 मा जानुभयो होइन? त्यो यसो हेर्दाखेरि कतै त्यस्तो हो कि भन्ने त देखिन्छ नि फेरि।
होइन, अब 12का पनि यहाँलाई थाहा छँदैछ, एकमतले निर्णय गरेका थिए 12बाट लड्नुहोस् भनेर। 2का साथीहरूले त तानातान थियो 2 र 3मा, होइन? मोरङका साथीले पनि सर्वसम्मत निर्णय गरेकै थिए, ल चुनाव लड्नुपर्छ भन्ने। सुनसरीका लगायतका धनुषाका, सिराहाका, अब धेरै ठाउँका साथीहरू थिए। र चाहिँ के हो भन्दाखेरि यो सप्तरी 3 साथीहरूको अनुरोध र मैले सप्तरी 3 का लागि पनि गर्नुपर्छ। सप्तरी 3 के छ भन्दाखेरि यहाँ घुम्नुभएको होला, झन्डै दुर्गम क्षेत्र जस्तै छ। सुगम जिल्लाको दुर्गम क्षेत्र, जहाँ विकासका आधारभूत कार्यहरू पनि नभएको र मानवीय जीवन स्तर धेरै पछाडि परेको ठाउँमा यो चुनौतीलाई सामना गर्ने भनेर नै आएको हो।
यो 64 सालको चुनाव पछाडि जुन तपाईँको रापताप थियो, त्यस पछाडि तपाईँ दुईवटा संविधान सभामा जुन तपाईँको प्रेजेन्स थियो, त्यस पछाडि आज 82 सालमा भइरहेको चुनावमा आइपुग्दाखेरि मधेस झर्दाखेरि तपाईँको रापताप त्यो खालको छैन कि भन्ने चाहिँ हामीले फिल्डमा घुम्दा पनि देखेका छौँ। तपाईँलाई कस्तो लाग्छ?
अब मैले त के छ भन्दाखेरि 20 होइन, झन्डै झन्डै 5 दशकको राजनीतिक सङ्घर्षमा, त्यो 5 दशकको राजनीतिक सङ्घर्ष भन्दाखेरि म निरङ्कुश पञ्चायत व्यवस्थामा राजनीति सुरु गरेको, त्यसको विरुद्धमा त्यो पल्टाइयो, त्यतिखेर पनि जेल नेल भोग्यो। त्यसपछि बहुदलीय व्यवस्थाको स्थापना गर्यो। बहुदलीय व्यवस्थामा पनि विभेद र असमानता र नागरिक स्वतन्त्रताको अभावै थियो। फेरि हामीले विद्रोह गऱ्यौँ, त्यसलाई पनि समाप्त पारेर सङ्घीय गणतन्त्रमा आयौँ।
भन्दाखेरि एक केन्द्रीकृत एकात्मक निरङ्कुश राजतन्त्रात्मक प्रणालीबाट आज मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याउने जुन योगदान, जुन अभ्यास, जुन प्रयास, जुन सङ्घर्ष, जुन यात्रा गरियो, त्यो एउटा मानिसको जीवनमा सामान्य कुरा होइन। र निरङ्कुश राजतन्त्रदेखि गणतन्त्र, सङ्घीय गणतन्त्रसम्मको राजनीतिक स्थापना गर्नमा त्यसलाई चाहिँ के छ भन्दा त्यो आज त्यो रियालिटी हो नि। आज समावेशी लोकतन्त्र, सङ्घीय गणतन्त्र, नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अहिले यहाँहरू प्रेस कति राम्रोसँग आइराख्नु छ। पहिला लुकेर पत्रकारहरू भेट्न आउँथे र म जेलमा बस्दाखेरि दर्जनौँ पत्रकारहरू जेलमा भेटिन्थ्यो। त्यो व्यवस्थाको अन्त्य गरेर आज प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता, सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, मौलिक हक जस्तो युगमा नेपाल प्रवेश गर्न सफल हुनु र त्यसमा आफूले योगदान पुर्याउने कुरा त गौरवको कुरा हो नि।
राजनीतिक उपलब्धिको विषयलाई सबैले गौरवपूर्ण नै मानेका छन् र जनताहरूले त्यो कुरालाई अन्यथा सोचेका छैनन्। तर तपाईँहरूले जे माग मुद्दा उठाउनु भएको थियो र त्यो मुद्दालाई इस्टाब्लिस गर्नको लागि मधेसमा जुन खालको सङ्घर्ष गर्नुभएको थियो, आज मधेसमै अहिले जन्मिएका कतिपय पार्टीहरूले के भनिरहेका छन् भने तपाईँले जुन सङ्घर्ष गरेर सङ्घीयता ल्याएँ भनेर भन्नुहुन्छ, त्यो सङ्घीयताको अभ्यास गर्ने क्रममा चाहिँ कमजोरी भयो, त्यो भएर यो सङ्घीयताको अभ्यासलाई नै रिभ्यू गर्नुपर्छ भन्ने खालको कुरा उठाइरहेका छन्। र केही दिन अगाडि जनकपुरमा एउटा सभा भएको थियो, नयाँ बनेको पार्टी रासपा, त्यो रासपाले सङ्घीयताको विषयमा चाहिँ पुनर्विचार गर्नुपर्छ, यसका कतिपय कार्यशैलीहरू छन्, ती कार्यशैलीहरूलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर मागै लिएर मधेसमा ऊ पनि छिरेको छ। र अहिले त्यस्तो पार्टीहरूको पछाडि मान्छेहरूले यो विचार ठिक हो कि भन्ने खालको मत पनि जाहेर गरिरहेका छन्। तपाईँ यसप्रति के धारणा राख्नुहुन्छ?
अब के छ त भन्दाखेरि जहिले पनि नेपाली समाजमा परिवर्तन विरोधी र प्रतिगमनकारी शक्ति र क्रान्तिकारी शक्तिको बिचमा द्वन्द्व भइरहेको छ। अहिले पनि चाहिँ के छ भन्दाखेरि यो गणतन्त्रभन्दा राजतन्त्रै ठिक थियो भन्ने मान्छे पनि त छ नि, पार्टी नै छ, छैन र? सङ्घीयतालाई हटाएर एकात्मक र निरङ्कुश शासनका पक्षधर पनि छ र सङ्घीय गणतन्त्रका पक्षधर पनि छ। यो बिचको अन्तर्द्वन्द्व छ। तर नेपालको भविष्य जुन नेपालमा विविधता छ, जातीय विविधता, धार्मिक विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, यो विविधतालाई सम्बोधन गर्न करिब करिब 250 वर्षको एकात्मक प्रणाली त फेल भयो। अनि त्यो ठिक थियो भन्ने त यो त कुनै विचारै भएन। र अर्को कुरा हो के भन्दाखेरि सङ्घीयताले नै आज नेपाली विविधताको विशेषतालाई केही हदसम्म सम्बोधन गरेको छ र गणतन्त्र, मौलिक हक, लोकतन्त्रको विकल्प छैन अब नेपालमा। अर्को कुरा के हो भन्दाखेरि कहीँ न अब लामो समयसम्म गणतन्त्र नेपाल भने पनि बहुदलीय व्यवस्था आइसकेपछि नि 35 वर्ष करिब करिब भएछ। 35 वर्षमा 30वटा सरकार बदलिएछ र राजनीतिक अस्थिरता र काङ्ग्रेस कम्युनिस्टहरूले नै सत्ता चलाएको हो नि, नेतृत्व उनीहरूको थियो। हामीले त कहिलेकाहीँ यसो सघाइदिए मात्रै हो कहिलेकाहीँ है, हामीलाई हामीमाथि अस्थिरता लादिएको छ।
तर त्यो अस्थिरताको त तपाईँहरूलाई पनि फेरि आउँछ नि।
भन्दाखेरि के हो भने 35 पटक सरकार, 35 वर्षमा 30 पटक सरकार बदली, राजनीतिक अस्थिरता र चाहिँ के भन्दाखेरि दिशाहीनताका कारण मुलुकमा जुन राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक परिवर्तन र रूपान्तरणमा ट्रान्सलेट गर्नु पर्थ्यो र नेपाललाई विकास र समृद्धितर्फको जुन यात्रा हो त्यसमा लैजानु पर्थ्यो। त्यसमा चाहिँ के छ भन्दाखेरि अब काङ्ग्रेस र कम्युनिस्टहरू असफल नै भएका हुन्। अब त्यो असफलताले बहुदलीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिताको असफलता होइन, ती राजनीतिक दलहरूको कार्यशैली या अकर्मण्यताका कारण हुन सक्छन्। तर सिस्टम त चाहिँ के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त उत्तम व्यवस्था राजनीतिक प्रणाली हो नि। अब सङ्घीयतामा पनि चाहिँ के छ भने संविधान निर्माण गर्दाखेरि हामीले 6-6 महिना सडकमा आन्दोलन गरेका थियौँ। हामीले के भन्थ्यो भने प्रदेशहरू अधिकार सम्पन्न हुने, स्वायत्त हुने र समावेशी हुने। त्यसै गरी सङ्घ चाहिँ के भन्दाखेरि साझेदारी सबैको हुने र समावेशी हुने गरी अगाडि बढौँ र प्रदेशलाई अधिकार सम्पन्न बनाउँ भने हो हामीले। त्यो नभइसकेपछि न प्रदेश त छ नक्सा जस्तो, तर न कानुन छ, न प्रशासन छ, न न्यायालय छ, न रिसोर्समाथिको अधिकार छ।
अनि हातखुट्टा बाँधिया छ, अनि यो दौड्न सकेन भनेर आरोप लगाइन्छ। यो आरोप लगाउनेहरूको चाहिँ मानसिकता नै गलत हो। त्यसैले सङ्घीय प्रणालीमा आफैमा हेर्ने हो भने संसारका समृद्ध र विकसित र विविधतायुक्त मुलुकहरू शक्तिशाली छन्। चाहे उदाहरण दिउँ अमेरिका होस् या स्विजरल्यान्ड होस् या ब्राजिल होस् या क्यानाडा होस्, होइन, या अस्ट्रेलिया होस् या युएई होस्, यी सारा संसारका लिडिङ कन्ट्रीहरू जहाँ स्टेबिलिटी छ, विविधतामा एकता छ र चाहिँ के छ भने हाई क्वालिटीको लाइफ स्ट्यान्डर्ड छ, त्यो के हो त भन्दाखेरि सङ्घीय प्रणाली हो। यदि यो खराब भएको भए किन यी दुनियाँमा यसरी चाहिँ सक्सेस भएर गएको हुनु त?
तपाईँले अघि असफलताको कुरा गर्नुभयो, त्यसमा चाहिँ काङ्ग्रेस र एमाले नेतृत्व गरेका थिए, त्यही भएर उनीहरू असफल भयो भनेर भन्नुभयो। तर ती काङ्ग्रेस र एमाले नेतृत्व गरेका धेरैजसो सरकारहरूमा, 64 पछाडिका सरकारहरूमा तपाईँहरू पनि निरन्तर रूपमा कुनै न कुनै हिसाबले संलग्न हुनुहुन्छ।
अब यहाँको
त्यसपछि प्रदेशमा पनि तपाईँहरूले 6 वर्ष त तपाईँहरूको पार्टीले नै नेतृत्व गर्यो र त्यो नेतृत्व गर्दै गर्दाखेरि तपाईँहरूलाई जे अधिकार दिएको थियो त्यो प्रदेशमा ती अधिकारहरू प्रयोग गर्ने सवालमा पनि कतिपय भ्रष्टाचारदेखि लगायतका विषयहरू पनि उठे। तपाईँले यो असफलताको जस चाहिँ अबजस अरूलाई मात्रै दिने कि आफूले पनि त्यसको भाग चाहिँ लिने?
होइन, अब यहाँलाई एउटा अनुरोध गरौँ, यहाँको प्रश्नलाई अलिकति सच्याउँ। निरन्तरता हामीले होइन, हाम्रो पार्टीले जम्मा केन्द्रमा 2 वर्ष सरकारमा बसेको टुक्रा टाक्रा जोड्ने हो भने, त्यस कारणले निरन्तरता धेरै लामो भने यो नभनौँ, जो जस्तो अर्थहीन छ त्यो। अर्को कुरा होइन, त्यो अर्को कुरा, दोस्रो कुरा के हो त भन्दाखेरि हामीले काङ्ग्रेस या कम्युनिस्टसँग संविधान संशोधन लगायतका विषयमा सम्झौताका आधारमा सहयोग गरे हो, तर उनीहरूले कार्यान्वयन गरेन।
अनि तपाईँ हजुर,
नीति निर्माताको, बजेट निर्माताको, नीति कार्यक्रम कसको पास हुने, सरकारको नेतृत्व कसले गर्ने, जिम्मेदारी प्रमुख त उसको हो नि, कि होइन? अनि त्यो जिम्मेवारी चाहिँ सहयोगीलाई थोपरेर पन्छिन पाउँछ, एउटा कुरा। दोस्रो कुरा ठिक छ, अब यो यसै कारणले मधेस प्रदेश बन्यो, यो पनि खाँडो प्रदेश बन्थ्यो होला, कमला प्रदेश बन्थ्यो होला, होइन, यो के घोडदह नदी प्रदेश बन्थ्यो होला। यो यदि मधेसमा यो प्रदेशमा जनता समाजवादी पार्टीको मेजोरिटीको गभर्मेन्ट नभइदिएको भए आज मधेस भनेको मधेस एउटा राष्ट्रिय पहिचान हो, जसको आधारमा बनेको प्रदेश यही मात्रै हो नेपालमा। अरू त खोला नाला, बागमती, विष्णुमती, गुङमती, के अरे गण्डकी, कोशी, यस्तै नदी नाला खोलामा बनाएको छ, जो पहिचानविहीन बनाइएको छ, त्यो पनि गलत हो। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि पहिचानमा आधारित प्रदेशको निर्माण। अर्को कुरा के हो भन्दाखेरि केन्द्र सरकारले अहिलेसम्म कर्मचारी समायोजन गरेको छ, प्रहरी प्रशासनहरू समायोजन गरेको छ, पुलिस प्रदेशको छ, प्रदेश सरकारहरू नेपाल यो मात्रै होइन, अरू प्रदेश सरकारहरू पनि एउटा अपराधीलाई समातेर अदालतसम्म पुर्याउने अधिकार प्रदेश सरकार हुँदैन, त्योभन्दा बढी अधिकार त सिडिओलाई दिइन्छ। त्यो हालतमा पनि प्रदेश सरकारले, प्रदेशहरूले भनौँ, अरू प्रदेशहरूलाई पनि म लिन्छु, प्रदेशहरूले सङ्घीय गणतन्त्रलाई टिकाएर सङ्घको भन्दा कम होइन राम्रै डेलिभरी दिएका छन्। बाटाघाटा हेर्नु हो भने यहाँ घुम्नुभएको छ, के भन्दाखेरि त्यो प्रदेशकै हो। त्यो अर्को जहाँसम्म रहेको छ भ्रष्टाचार, भ्रष्टाचार रोक्ने निकाय प्रदेश सरकार हो कि सङ्घ सरकार हो कि संवैधानिक निकाय हो? त्यो फङ्सनल र इफेक्टिभ किन भएन जहाँ पनि? र ठुला ठुला काण्डहरू कहाँ भएका छन्? काठमाडौँमा सिंहदरबारबाट निर्णय भएर बालुवाटारको के अरे ललिता निवास काण्ड त्यहीँ छ, एनसेल काण्ड त्यहीँ छ, ओम्नी काण्ड त्यहीँ छ, गृहबन्धु काण्ड त्यहीँ छ, भुटानी शरणार्थी काण्ड त्यहीँ छ। देशका लिडिङ इन्डस्ट्रिजहरू जो विदेशी सरकारले बनाएर नेपालका सहयोग गरेका थिए तिनलाई धराशायी बनाउने निजीकरणको नाममा काण्ड त्यहीँ छ। कति काण्डै काण्डले डुब्या देश छ है। त्यतातिर त्यो चाहिँ यो हो। अब त्यहाँ चाहिँ के छ भने अन्त पनि भएका छन् भने त्यसको पनि दायित्व त उहीँ हो। त्यसले गर्दाखेरि चाहे भ्रष्टाचार चाहे यस्ता कुराहरू जहाँसुकै होस्, हामी भन्दैन यहाँ र त्यहाँ, त्यसको नियन्त्रण गर्ने कार्य चाहिँ के हो त भन्दाखेरि बेग्लै निकाय छ र गर्नु पर्थ्यो, पर्दछ।
तपाईँले केन्द्रमा चाहिँ भ्रष्टाचारका धेरै फेहरिस्त भन्नुभयो होइन, तर म प्रदेश बनिसके पछाडि प्रदेशमा पनि त्यसको विस्तार चाहिँ भएको जस्तो देखियो, किनभने साइकल काण्ड पनि यहीँ निस्किएको छ, मधेसमा निस्किएको छ, तपाईँहरूकै नेतृत्व भएको बेला प्रश्न त उठेको छ।
त्यसको तुलनामा होइन तपाईँले एउटा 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 अमूर्त कुरा गर्न थाल्नु फेरि होइन, प्रश्न त जसमाथि जे मन लाग्यो भनिदियो भइगयो नि, अर्को नाम लिएर, त्यो होइन। त्यस कारणले जे काण्ड भएका छन् भने छानबिन गरेर किन अख्तियार छैन र सरकार छैन र तलब खाने के काम गरेर बसेको छ? यदि भएको होइन भने स्टन्टबाजी किन?
अहिले अब यो चुनावी अभियानको क्रममा तपाईँ प्रचार प्रसारको क्रममा पनि हुनुहुन्छ। अहिले चाहिँ यो चुनाव लड्दै गर्दाखेरि तपाईँले आफ्नो निकटतम थ्रेट चाहिँ कसबाट महसुस गर्नुभएको छ अहिले? किनभने जेनजी आन्दोलन पछाडि नयाँ राजनीतिक शक्तिहरू पनि उदाएका छन्, उनीहरूले नयाँ नयाँ एजेन्डाहरू यस्तो हो, हामी चाहिँ भ्रष्टाचारको विरुद्ध लाग्छौँ, कुशासन विरुद्ध लाग्छौँ भनेर एजेन्डा पनि लिएर आएका छन्। तपाईँले आफ्नो क्षेत्रमा चाहिँ कसलाई प्रतिस्पर्धी मान्नु भएको छ?
तपाईँको जुन जस्तो तपाईँले इसारा गर्दै हुन्छ, उनी कुन काण्डमा मुछेर जेल गएको थियो? कुन काण्डमा? राजनीतिक काण्डमा आन्दोलन गरेर होइन नि? हो, जो स्वयं त्यत्रो काण्डमा मुछिएर होइन धरोटीमा छुट्छन्, त्यत्रो काण्ड छ होइन, यी भेट्यो भने कति सहकारीले खेद्लान्, तिनका कुरा के गर्नुहुन्छ? त्यो कुरा गरेर साध्य छैन। अर्को कुरा के हो भन्दाखेरि जेनजीको मुभमेन्ट र जनता समाजवादी पार्टी जोडिएको छ, प्रति एक दोस्राका विपरीत होइनन्, नम्बर एक। दोस्रो के हो भने जनता समाजवादी पार्टी नयाँ पार्टी नै हो तुलनात्मक रूपले, र नयाँ पार्टी छोटो अवधिमा यो मुलुकमा ठुलो उपलब्धि भनेको आज सङ्घीय गणतन्त्र लोकतन्त्र स्थापित गरेर मुलुकलाई एउटा नयाँ दिशा दिने पार्टी त हो नि, होइन र? अनि त्यो त्यसैको सेरोफेरोमा अहिले नेपालको होल पोलिटिक्स अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि हामीले गरेका कार्य र उपलब्धि चाहिँ के छ भने सबैले गौरव गर्ने लायक नै छन्। यसलाई संस्थागत गर्ने र कहीँ व्यतिथिहरू छन्, कहीँनिर चाहिँ तपाईँको विकृति विसङ्गति छन् भने त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ र त्यसलाई चाहिँ के छ भने लिएर जाने पार्टी पनि हाम्रो नै हो। त्यस मामलामा अब जहाँसम्मको थ्रेट भन्दा पनि चिन्ताभन्दा पनि के छ भन्दाखेरि सबभन्दा ठुलो गरिबीको हो। विशाल गरिबी छ यहाँ। यो उपनिवेश न हो। उपनिवेशमा के हुन्छ भन्दाखेरि राज्यले दोहन गर्छ तर विकास र उत्थानका काम गर्दैनन्। मधेस त दोहनै हो गर्ने ठाउँ भएको हो। त्यो लामो आन्तरिक उपनिवेशीकरणले गर्दा सबभन्दा बढी गरिबी, बेरोजगारी, उत्पीडन, स्वास्थ्य समस्या, शिक्षामा पछौटेपन, आर्थिक रूपले पछौटेपन, यिनै सबैभन्दा ठुलो थ्रेट र चुनौती हो यहाँको। यो व्यक्ति र विचार होइन, त्यो त प्रतिस्पर्धा हो, त्यो नभए त मजै आउँदैन।
तपाईँले केही दिन अगाडि पार्टीको घोषणापत्र पनि सार्वजनिक गर्नुभयो। त्यो घोषणापत्रमा संविधान संशोधनको कुरादेखि लिएर एउटा कृषिको विषयमा पनि उठाउनु भएको छ। तपाईँले झन्डै 50 लाख रोजगारी चाहिँ 5 वर्षभित्र सिर्जना गर्छु भनेर भन्नुभएको छ होइन?
70 लाख 50 होइन, थोरै थोरै अच्छा ठिक।
ती विषयहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँले कस्तो खालको योजना बनाउनुहुन्छ?
अहिले तपाईँले एउटा दुइटा कुरा भन्छु। अहिले सबभन्दा बढी जनशक्ति नेपालमा कुन व्यवसायमा इन्भल्भ छ, कुन क्षेत्रमा छ? पत्रकारितामा थोरै छ, सरकारी जागिरमा थोरै छ। सबभन्दा ठुलो जनशक्ति अहिले पनि नेपालको कृषिमा इन्भल्भ छ। कृषिले नै रोजगारी दिइरहेछ। अब हामी के भन्छौँ भन्दाखेरि कृषिलाई आधुनिकीकरण गर्ने, आधुनिकीकरणको अर्थ हो विज्ञान र प्रविधिसँग जोड्ने, जमिनलाई चक्लाबन्दी गर्ने र कृषिमाथि आधारित उद्योग, कृषि र कृषिमाथि आधारित उद्योगलाई अगाडि बढाउने हो भने यहाँ त मान्छे नै पाउँ पुग्दैन, बाहिरबाट मगाउनु पर्ने हुन्छ यहाँ काम गर्ने, र यहाँ बेरोजगार त रहँदै रहँदैन। यसले त ठुलो सेक्सन चाहिन्छ र ठुलो इन्कम पनि हुन्छ। त्यस कारणले चाहिँ के हो भने कृषिलाई आधुनिकीकरण र औद्योगिकरण गर्ने हो भने गरिबी बेरोजगारी दुइटै यसबाट कम न्यूनीकरण गरेर जान्छ। र मैले 70,000 भन्दा कि लाखौँ मानिसले रोजगार पनि पाउँछ। अब तपाईँको दुनियाँ भन्नुहोस् न, इजरायलमा त 3% खेती छ नि, अहिले लाखौँ नेपालीहरू त्यहीँ काम गर्न गइरहेछ। अरू देशका पनि प्रशस्त कामदार त्यहाँ जानु परेको छ। अरू कुरा तपाईँलाई धेरै टाढा लाग्ला, पन्जाब त जानुभएको छ। पन्जाबमा नेपालको योभन्दा 5-7 वर्ष अगाडि करिब करिब 15-20 लाख मान्छे त पन्जाबमा मात्रै काम गर्थे खेतमा। त्यो रोजगारी दिए होइन कृषिले। त्यस कारणले कृषिमा रोजगारी हुन्छ भन्ने कुरा आउने बित्तिकै अचम्म मान्दो रहेछ बा, केही अध्ययन सध्ययन गर्नु छैन, केही छैन, खालि हल्लाभरमा हिँडेको छ, राजनीति गरेको छ। कृषिलाई आधुनिकीकरण गर्नु हो भने यहाँ लाखौँ रोजगारी यहीँ बन्छ र यहाँ जनशक्ति नपुगेर बाहिरबाट ल्याउनु पर्ने छ। यो एउटा उदाहरण भनौँ न, आजभन्दा 30-40 वर्ष अगाडि हामीहरूकोतिर खेतमा काम गर्न मालदा, बिहार अनि बङ्गालका मान्छेहरू मजदुरहरू आउँथ्यो जुटमा काम गर्न, धान खेत काम गर्न। पहिला त्यहाँका रोजगारी यहाँ दिन्थ्यो। जब यो भूमि सुधार लागू हो, सारा ध्वस्त भयो र यहाँका खेत बाँझा छन्। बाँझै हेर्नुहुन्छ, कहिलेकाहीँ धान अलिअलि गहुँ फल्छन् वा बाँझै वर्षको 6 महिना बाँझै रहन्छ। र त्यसलाई आधुनिकरण गर्ने हो भने विज्ञान प्रविधिमा आधारित खेती गर्ने, खेत, अन्नबाली, फलफुल अनि चाहिँ पशुपालन, डेरी उद्योग, छाला उद्योग, मासु उद्योग, यसो त मल्टिपल डाइमेन्सन छ नि। त्यसलाई अगाडि बढाउने हो भने बेरोजगार कोही रहन्छ?
धेरै पछाडि यो चुनावमा चाहिँ बिचका चुनावहरूमा तपाईँहरूले पनि गठबन्धन गरेर लड्नु भएको थियो। यो चुनावमा चाहिँ सबै पार्टीहरू आफआफ्नै क्यापेसिटीमा चुनाव लड्न खोजिरहेछन्। यो चुनावी यो अभ्यासलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? चुनाव अगाडि नै गठबन्धन गर्ने क्रम चाहिँ ब्रेक भएको छ यसपालि, यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
होइन, सबैले अभ्यास गर्न पाएका छन्, धेरै उम्मेदवारहरूले चुनाव लड्न पाएका छन्, सबै दलहरू ठुला साना जो छन् जनताका बिचमा जाने अवसर पाएका छन् र फुल्ली क्यापेसिटी दलहरूको चाहिँ उपयोग भएको छ। यसलाई मैले राम्रै मान्छु।
यसपालि चाहिँ दलहरूको सामर्थ्य असली रूपमा टेस्ट हुने भयो त्यसो भए।
अब यो जनताले कुन दललाई कति मन पराउने, कति भोट हाल्ने चाहिँ के छन् हुन्छ र चुनावी क्षमताको परीक्षण पनि हुन्छ।
यो चुनावको अन्त्यमा मैले तपाईँलाई सोध्न चाहेँ, यो चुनाव चाहिँ अनुहार हेरेर भइरहेछ कि एजेन्डा हेरेर भइरहेछ र ओभरअल रूपमा देशभरिको चुनावी प्याटर्नहरू हेर्दाखेरि?
हेर्नुहोस्, चुनाव चाहिँ के छ के हो भन्दाखेरि अहिले यो त इमेच्योर्ड इलेक्सन हो नि। 84को इलेक्सन 82मा हुँदैछ। किन हुँदैछ भन्दाखेरि विगतमा रहेको एलायन्स गभर्मेन्ट काङ्ग्रेस एमालेको असफल भयो। संसद पनि जोगाउन सकेन, सरकार पनि जोगाउन सकेन, संविधान पनि जोगाउन सकेन। त्यसको दुष्परिणाम अहिले चुनावमा मुलुक हठात होमिएको हो। अब अहिले हेर्दाखेरि जनताको मूल कुरा मानेको विकास हो। जनताले विकास चाहेको छ, जनताले गरिबी बेरोजगारीको अन्त्य चाहेको छ, जनताले राम्रो शिक्षा, राम्रो स्वास्थ्य सेवा होस्, शुद्ध खानेपानी पाऊँ र बाँच्न पाउने जुन आधारभूत आवश्यकता हो, त्यसप्रति जनताको बढी चासो अहिले पाइन्छ।
धेरैले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर हिँडेका छन्, कसैले चाहिँ चुनाव पछाडि मेरो यति सिट आउँछ भनिरहेका छन्। तपाईँ आफैलाई चाहिँ जसपा नेपालको पोजिसन के होला यो चुनाव पछाडि, केही आकलन गर्नुभएको छ?
अब आकलन भन्दा पनि हाम्रो पहिलाको तुलनात्मक रूपले धेरै राम्रो पोजिसन हुन्छ र जहाँसम्म मैले त भित्ता भित्तामा राष्ट्रपति देखाएको छु, उहाँ प्रधानमन्त्री घोषणा गरेको मान्छे फुटपाथमा देखाएको छु, बौलादै हिँडे कति देखियो प्रधानमन्त्री नपाएर, मन्त्री घोषणा गरे कति देखियो। यस्ता बकम पुस्रे कुरा भन्दा पनि चुनावै लड्या छैन, चुनावै भएको छैन, होइन? अनि प्रधानमन्त्री घोषणा गर्ने कुरा चाहिँ के छ भन्दाखेरि युक्तिसङ्गत होइन। पहिला दलको नेता बन्छ कि बन्दैन, प्रधानमन्त्री त दलको नेता पनि नबन्ला भोलि, किन उसको विधानै फरक छ, होइन? एक्लै मेजोरिटी कसैको आउला जस्तो छाँटखाँट देखिँदैन। अनि म प्रधानमन्त्री भएँ, मलाई प्रधानमन्त्री आजदेखि मान है, मलाई हेर प्रधानमन्त्री जस्तो भनेर हिँड्नु भनेको त राजनीतिक बचकानापन हो।
भन्नाले कसैको पनि बहुमत आउन सक्ने र योभन्दा अगाडि जस्तो हङ पार्लियामेन्ट थियो नि, यसपालिको पार्लियामेन्टको स्ट्रक्चर पनि हङ नै हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अझ बढी हङ होला जस्तो छ पहिलाको तुलनामा। र हङ पार्लियामेन्ट नै हुन्छ र आउने दिनमा राजनीतिक स्थिरता दिन निकै सकस पर्नेवाला छ।
अहिलेको भन्दा पनि हङ भयो भने त फेरि अहिले त 2 वर्ष पछाडि भयो, झन् झन् छिटो संसदले काम गर्न नसक्ने अवस्था उत्पन्न हुन्छ कि भन्ने हो तपाईँको आकलन त्यसो भए?
अब अलिक बढी एक्सर्साइज गर्नुपर्छ, चुनौती बढी छन्, किनभने पोलिटिकल कन्फ्लिक्टलाई म्यानेज गरेर अनि नेसनल प्रब्लमहरूलाई सल्भ गरेर अनि इलेक्सन गराएको भए स्मुथली जान्थ्यो। क्राइसिसलाई थाँती राखेर इलेक्सन गराउँछ, त्यो क्राइसिस इलेक्सन पछि आउँछ। त्यतिखेर चाहिँ के छ भन्दाखेरि सहजै स्थिति होला जस्तो म देख्दिनँ।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धन्यवाद, यहाँका टिमका साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।